हेलो नमस्ते, welcome to my channel. अनि आज चाहिँ हामीले यो भिडियो पोखराको हरिचोकदेखि स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हामीले हजुरहरूलाई चाहिँ पोखराको एउटा नजिकको, धेरै पनि लाग्दैन होला, जस्ट I think 1 hour जति लाग्छ होला, त्यहाँ पोखराबाट नजिकको ब्युटिफुल भिलेजमा लाँदैछौँ। र त्यो भिलेजको नाम हो लोवाङ भिलेज है। त्यो एकदमै राम्रो छ। हजुरलाई चाहिँ बाटो सबै देखाउँदै देखाउँदै जानेछु, कताबाट कता जाने है। अनि मेरो भिडियो चाहिँ हजुरले पुरै हेरिदिनु होला जस्तो। अनि अर्को खुसीको कुरा चाहिँ यो हरिचोकमा चाहिँ अब पिच हुन लागेको रहेछ बाटो है। यो बाटो पिच हुन लागेको पनि थुप्रै भएको थियो होला, I guess थुप्रै 3-4 वर्ष भयो होला यो यत्तिकै छोडेको लथालिङ्ग पारेर। र फाइनल्ली यो बाटो पिच हुन लाग्छ। अब यो पिच भएपछि अब होप यो बाटो राम्रो हुन्छ र अनि सहज हुन्छ सबैको लागि।
अनि हामी ठ्याक्क यो हेम्जाको पोइन्टमा, यो पोइन्टमा आइपुगेपछि हामी राइटतिर मोडिनुपर्छ अनि यहाँबाट सिधै अगाडि जानुपर्छ। अनि यो ठाउँलाई भन्छ मिलन चोक है, मिलन चोक। अनि स्ट्रिट नम्बर 47बाट अगाडि सिधा लाग्नुपर्छ ल हामी है यसपछि। अनि हजुरहरू धम्पुस जान चाहनुहुन्छ भने यो बाटोबाट पनि धम्पुस जान सक्नुहुन्छ। जुन चाहिँ यो गाडीले अलिक छेकेछ, यहाँ ठ्याक्क अगाडि गएपछि हजुर चाहिँ लेफ्टतिर लाग्नुपर्छ, यहाँ एउटा लेफ्टतिर जाने बाटो। हामी चाहिँ सिधा अगाडि गयौँ भने होइन, लेफ्ट गयो भने चाहिँ हजुर धम्पुस पुग्नुहुन्छ। अनि यहाँबाट सिधै अगाडि गयो भने चाहिँ हजुर चाहिँ अब लङगाउँ जानको लागि चाहिँ यो बाटो सिधा जानुहुन्छ। यो अनि तपाईँले देख्न सक्नुहुन्छ भर्खर गाडी आयो यो राइट साइडबाट, यो ब्रिजबाट यताबाट गयो भने चाहिँ हजुर लाचोक घाचोक चाहिँ जान सक्नुहुन्छ। हामी चाहिँ स्ट्रेट जाने है।
गाइज अब हामी चाहिँ यहाँबाट ठ्याक्क यो लेफ्ट लागेपछि ल्वाङ गाउँ जाने बाटो यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ अनि ठुलो गेट पनि छ। यहाँबाट चाहिँ हामी लेफ्ट लागेर माथितिर लाग्नुपर्छ है यो बाटो। अब माथि कहाँसम्म बाटो पिच छ, अब बाटो कस्तो छ हेर्दै जाऊँ। अनि यहाँ चाहिँ बाटो अलिकति माथिसम्म चाहिँ ढलान गरेको रहेछ, अनि फेरि आधी बाटो चाहिँ अलिकति कच्ची नै बाटो रहेछ, अफरोडै रहेछ। तर खासै त्यस्तो अप्ठ्यारो गाह्रो चाहिँ छैन, तपाईँहरूले ल्याउन सक्नुहुन्छ। तपाईँहरूले बाइक स्कुटरहरू पनि आइरहेको छ, सबैजना ल्याउन सक्नुहुन्छ, सजिलोसँग आउन सक्नुहुन्छ हजुर तपाईँहरू। माछापुच्छ्रे गाउँपालिका ल्वाङ गाउँ भन्छ यसलाई नै होइन। ल हामी चाहिँ अब लगभग आइपुग्यौँ है ल्वाङ गाउँ। अब यहाँबाट चाहिँ त्यही हो 5-10 मिनट जति लाग्छ होला, खासै टाढा नरहेछ, एक घन्टामा आइन्छ यहाँबाट। अनि बाटो पनि त्यस्तो अप्ठ्यारो पनि छैन, ठिकै छ। अलिकति माथि माथि आएपछि अलिकति हल्का अफरोड रहेछ, अनि सकिन्छ अब 5-10 मिनटमा पुगिन्छ होला है। म देखाउँछु हजुरलाई गाउँ पनि। अब यहाँ चाहिँ बोर्ड पनि छ, अनि यहाँ देखेको गाउँ चाहिँ ल्वाङ गाउँ है। अनि त्यो त्यति राम्रोसँग देखेको छैन होला सायद है, अहिले यो धमिलो भएको छ, यो मौसमै राम्रो छैन। तर यो चाहिँ ल्वाङ गाउँ है। यहाँबाट पोखराबाट खासै टाढा छैन, एक घन्टामा आइँदो रहेछ, एक घन्टा पनि लाग्दैन, छिटो आइँदो रहेछ है। यो अब यहाँभन्दा माथि चाहिँ बाटो बनाउन लागेको रहेछ, अनि त्यही भएर हामीले चाहिँ बाइक यहाँ रोक्यौँ है। अब जाने हो, हिँड्दै जाने अब। ल यहाँ चाहिँ बाटो बनाउन लागेको रहेछ, अनि बाइक चाहिँ तल रोक्यौँ, अनि हामी चाहिँ हिँड्दै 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 बाटो कच्ची बाटो हिँड्दै हिँड्दै आउँदैछौँ, माथि जाँदैछौँ। बाटो बनाउन लागेको रहेछ हामी। ल यहाँबाट गाउँ देखिन्छ, त्यहाँदेखिको राम्रोसँग देखेको छैन त्यो बजार चाहिँ लाचोक घाचोक गरे। अनि पहिला चाहिँ यहाँसम्म आउने थियो होला सायद, पार्किङ पनि देखाइरहेको छ यहाँ होइन। अनि माथि चाहिँ ल्वाङ गाउँ भनेर माथि ल्वाङ भिलेज भनेर देखाइरहेको छ है। त्यही यो चाहिँ ल्वाङ गाउँ। ल हामी चाहिँ पुग्यो ठ्याक्क चाहिँ यो चाहिँ पछाडि छ नि, पछाडि गेट, यहाँबाट छिर्यौँ, गाउँ छिर्यौँ है हामी। गाउँ चाहिँ मलाई राम्रो लाग्यो, ठ्याक्क मिलेको घरहरू पनि पुरानो जमानाको स्टाइलको राम्रो रहेछ। घान्द्रुक जस्तो लाग्यो मलाई, घान्द्रुक पनि लगभग यस्तै यस्तै टाइपको छ है। ल्वाङ गाउँको अब कता कता जाने, यहाँ टी गार्डन रहेछ यतातिर होइन, वाटर लैजा ल्वाङ भिलेज थुप्रै वे टु धम्पुस जता तता जाने बाटो यहाँ म्याप रहेछ है, म्याप पनि लाग्दो रहेछ। अब चाहिँ हामी ठ्याक्क हल्का माथि गाउँतिर डुल्छौँ है। अब चाहिँ अब चाहिँ बिस्तारै माथि माथि जाँदैछौँ, माथि हामी गाउँ डुल्दैछौँ, हजुरहरूलाई ल्वाङ गाउँ देखाउँदैछौँ कस्तो छ ल्वाङ गाउँ भनेर है। राम्रो छ गाउँ चाहिँ, म देखाइदिन्छु अगाडिबाट सबै देखाइदिन्छु अब हजुरलाई। राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, धेरै टाढा पनि छैन, सिर्फ 1 घन्टाको बाटो यो गाउँमा आउन सक्नुहुन्छ। हेर्नुहोस् यो गाउँ कस्तो राम्रो छ है। आऊ आऊ, होमस्टेहरू पनि टन्नै रहेछ यता चाहिँ। हामी चाहिँ अब माथि चिया बगानमा जाँदैछौँ है, चिया बगान होइन, टी गार्डनमा जाँदैछौँ हामी अब। त्यहाँ चाहिँ राम्रो छ ठाउँ। नमस्ते चाहिँ टी गार्डन क्याम्प फायर रहेछ, रेस्टुरेन्ट एन्ड प्रो रहेछ। यहाँबाट जाने हामी चाहिँ ठ्याक्क उल्टो बाटो हिँड्ने चाहिँ अलिकति लङ बाटो अलिक टाढो पर्ने रहेछ। अनि अघि बाटो बिर्स्यो, यहाँबाट पनि ठ्याक्क सोधेर अब यताबाट चाहिँ यहाँबाट अघि बाटो ठ्याक्कै यहाँबाट माथि माथि जानुपर्छ, अलिक नजिक हुन्छ अरे यताबाट गयो भने चाहिँ। चिया बगान जाँदा रमाइलो भइरहेछ। अलिअलि चाहिँ हिँड्नै पर्ने रहेछ होइन है। जहाँ जाओ जतासुकै जानु हजुरहरू, बाइक लिएर जानुहोस् या गाडी लिएर जानुहोस्, अलिअलि चाहिँ हिँड्नुपर्छ है, थोरै चाहिँ हिँड्नुपर्छ जता गए पनि। हामी पनि माथि अब टी गार्डन हेर्न जाने भनेको अब हिँड्न पऱ्यो अलिअलि है, हिँड्न चाहिँ सक्नुपर्छ हल्का फुल्का। ल हामी आइयो, पछाडि देख्नुभएको छ हजुरले ल्वाङ भिलेज है, यो उल्टो आएको छ यसमा चाहिँ। ल मजा आयो, थाकियो तर अलिअलि हिँडेर नि। ल र बाटो ठाडी उकालो छ, थाकियो थाकियो थाकियो। अब तपाईँहरू साथीहरू, तपाईँहरू अब 10-15 मिनट हिँडेपछि बल्ल यहाँ माथि आइपुग्छ होइन। 10-15 मिनट हिँडेपछि ठ्याक्क यहाँ माथि एउटा चाहिँ बुद्ध भगवान्को मूर्ति रहेछ, तर थाकिँदो रहेछ, उकालो रहेछ, उकालो ठाडो उकालो रहेछ क्या होइन। अनि यहाँ माथि आइपुगेपछि एउटा राम्रो ठुलो भगवान् गौतम बुद्धको मूर्ति छ, स्ट्याचु छ, म हजुरलाई देखाउँछु है। ल हेर्नुहोस् कति राम्रो छ है, ठुलो मूर्ति रहेछ भगवान् गौतम बुद्धको।
अनि गाइज चिया बगान आइपुग्यो। ल यहाँबाट राइट लाग्ने हामी। यहाँ चाहिँ वे टु होमस्टे नम्बर 22। चिया बगान पनि यतैतिर जाने रहेछ होइन। हजुरलाई देखाउँछु। थाक्यो। चिया बगान चाहिँ यहाँबाट स्टार्ट हुन्छ अरे। पछाडि मेरो पछाडि चिया बगान देख्न सक्नुहुन्छ। यहाँ आउनको लागि हजुर कम्तीमा नि आधी घन्टा चाहिँ हिँड्न पर्ने रहेछ, आधी घन्टा। अब छिटो छिटो आयो भने चाहिँ त्योभन्दा छिटो नै हुन्छ, अनि बिस्तारै आयो भने अझै बढी 1 घन्टा लाग्छ, नत्र ठिक्कको टाइम हिँडेर आयो भने चाहिँ आधी घन्टामा हजुर यहाँ आइपुग्नुहुन्छ है माथि। यही चिया हो हामीले घरमा उमारेर कालो चिया भन्छ, यही चिया बनाएर खाने हामीले है। गाइज फाइनली आइपुग्यौँ हामी चिया बगानमा है। ल हेर्नुहोस् कति राम्रो छ, कति राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। ओहो, मान्छेहरू चिया पनि टिपिराख्नु भएको रहेछ यहाँ तल है, तल टिपिराख्नु भएको छ, माथिसम्म रहेछ, माथिसम्म रहेछ। यहाँ चाहिँ यस्तो गुरुङ कटेज, कस्तो राम्रो देखेको, पिस आनन्द हेर। आमाहरूले चिया टिप्दै हुनुहुन्छ यहाँ। ग्रिनरी कति राम्रो देखेको। यहाँ चाहिँ काटेर सकिसक्यो रहेछ। यहाँ चाहिँ माथिबाट अझै राम्रो देख्छ होला है। यहाँ चाहिँ तपाईँहरू धेरै होइन, सिर्फ पोखराबाट 1 घन्टा लगाएर आउनु सक्नुहुन्छ, अनि त्यहाँ माथि लगभग 1 घन्टामा माथि आउनु सक्नुहुन्छ। एकदम वर्थ it छ है। हजुरले जति थाक्दै अप्ठ्यारो दुःख मान्दै आउनुभयो पनि यहाँ माथि आएपछि एकदमै पिस आनन्द वर्थ it हुन्छ, हजुरलाई एकदम राम्रो हुन्छ। सो गाइज यदि तपाईँहरू लङ आउँदै हुनुहुन्छ भने यहाँ माथि आउनु चाहिँ नभुल्नु होला। यहाँ माथि चाहिँ जसरी नै आउनु होला यो ठाउँमा है। यो ठाउँमा चाहिँ आउनुपर्छ हजुर एकचोटि जसरी भए पनि, एकदम राम्रो छ।